सिभिल आइडी हरायो, अब के गर्ने? नेपाल जानु भएको छ, सिभिल आइडी हरायो तपाईँको भनेर तपाईँले चाहिँ चिन्ता लिनु पर्दैन। अब भन्दा पनि धेरैजनाले चाहिँ मलाई सोधिरहेको क्वेसन थियो, सिभिल आइडी हरायो दाइ अब के गर्ने? त्यो चाहिँ कुवेतमा हुनेहरूले र साथसाथै नेपाल जानुभएको छ या चाहिँ कतै छुट्टीमा जानुभएको छ, सिभिल आइडी हरायो तर मोबाइलमा आइडी छ, अब के गर्ने, म जान मिल्छ कि मिल्दैन होला, त्यसले तनाव लिएर बस्नु भएको छ भने ढुक्क हुनुहोस्। यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ र तपाईँको मोबाइलमा यदि मोबाइल आइडी छ भने चाहिँ टेन्सन लिनु पर्दैन। मोबाइल आइडीको त्यो एप्लिकेसन खोलेर एयरपोर्टमा देखाएपछि तपाईँहरू मजाले कुवेत छिर्न पाउनुहुन्छ र तपाईँलाई सिभिल आइडी जरुरतै छ भने पनि पर्दैन, यदि तपाईँको मोबाइल आइडी छ भने है। त्यसमा ढुक्क हुनुहोस् कि साहिलको एप्स र कुवेत मोबाइल आइडी यो दुइटामा एउटा छ भने तपाईँ आनन्दले चाहिँ मजाले तपाईँ चाहिँ त्यसैले पनि चल्न सक्नुहुन्छ कुवेत बसुन्जेल है। अब तपाईँलाई होइन मलाई कार्डै चाहिन्छ भन्नुभयो भने त्यो कार्ड हराउनु भयो, अब कार्ड हराउनुलाई के गर्ने? कार्ड हराउनु भयो, अब तपाईँलाई नयाँ कार्ड बनाउनु मन लाग्यो, आइडिया थाहा छैन, के गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ नजिकको पुलिस स्टेसन जाने तपाईँ है। त्यो चाहिँ एकदमै जरुरी चिज हो, त्यो जानुपर्छ। तपाईँले पुलिस स्टेसन गइसकेपछि त्यहाँनिर सिभिल आइडी हराएको त्यो नोटिफिकेसन दिने, उजुरी गर्ने भन्छ नि नेपालीमा, हो उजुरी गर्ने। उनीहरूले दर्ता गरिदिन्छ, यसको यो फलानु आइडी हो, फलानु मान्छे हो, अनि उनीहरूले सिस्टममा हेर्छ पनि। हेरिसकेपछि तपाईँलाई एउटा कागज दिन्छ, यसको चाहिँ आइडी हरायो भनेर। त्यो कागज लिएर चाहिँ तपाईँहरू चाहिँ पासीमा जाने, PACI भनेको चाहिँ अथवा साउथ सुरा भन्छ नि, जहाँबाट तपाईँले चाहिँ सिभिल आइडी निकाल्नु भयो भने सुरुमा जाँदाखेरि त्यो ठुलै क्युएस, त्यो ठुलो मेसिन हुन्छ, मेसिनमा हालेर सिभिल आइडी हालेर आफै निकाल्नु भयो भने हो त्यस्तो ठाउँमा जाने, लाइनमा बस्ने, I mean काउन्टरमा जाने, रिसेप्सनिस्टमा गएर अथवा त्यो लाइनै हुन्छ नि काम गर्नेहरू, त्यहाँ जाने, टोकन लिने। के को टोकन लिने? त्यहाँ टोकन लिँदाखेरि चाहिँ तपाईँले चाहिँ के भनेर लिने, हराएको लस्ट एन्ड फाउन्ड भन्छ नि, हराएको सिभिल आइडी बनाउन पाऊँ भनेर एउटा टोकन लिने। त्यहाँ काउन्टरमा कुरा गर्ने, त्यसपछि उनीहरूले त्यही अनुसारको प्रक्रियाको तपाईँहरूको कागजात माग्छ। कागजातमा के के चाहिन्छ ध्यान दिनु होला। नम्बर 1 तपाईँको पासपोर्ट कपी, नम्बर 2 त्यो पासपोर्टमा हानेको भिजाको कपी, नम्बर 3 र मेन इम्पोर्टेन्ट पुलिसले जुन बनाइदिएको कागज हुन्छ नि, यसको सिभिल आइडी हराएको हो भनेर, त्यो चाहिँ बनाउनै, त्यो चाहिँ लैजानै पर्छ, त्यो एकदमै जरुरी हो। त्यो बिना तिनीहरूले नयाँ सिभिल आइडी बनाइदिन्न है, त्यो पनि लानु होला। त्यसपछि भिजा कपी भयो, पासपोर्ट कपी भयो, अनि एक कपी चाहिँ पासपोर्ट साइजको फोटो पनि लानुहोस्। र लाग्ने खर्च भनेको जम्मा 20 केडी। अब आफै विचार गर्नु, लाग्ने 20 केडी, पुलिसको पेपर सुरुमा बनाउनै पर्छ सिभिल आइडी हराएपछि। हो यसरी यो सम्पूर्ण डकुमेन्टहरू चाहिँ उनीहरूले माग्छ। त्यो दिइसकेपछि तपाईँको केही दिनमा म्यासेज आउँछ मोबाइलमा। त्यो मोबाइल पनि अब मोबाइल नम्बर तपाईँले चाहिँ एकदम लाग्ने नम्बर दिनु होला, त्यो म्यासेज आउँछ। म्यासेज आइसकेपछि फेरि पुरानै तरिकाले तपाईँ चाहिँ त्यही काउन्टरमा जाने, सिभिल आइडी लिने आउने। सिम्पल छ, आत्तिन पर्दैन। हामी चाहिँ धेरैजनाहरू चाहिँ एकदम आत्तिरहेको अवस्था हुन्छ, केही आत्तिनु पर्दैन है यो कुराहरूमा, एकदम न्युट्रल भएर मजाले लिनु होला। मलाई अघि भर्खर एकजना दाजु चाहिँ नेपाल जानुभएको रहेछ, अनि मेरो नम्बरहरू कहाँबाट पाउनु भएछ र उहाँले चाहिँ म आउने बेलामा समस्या हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। ढुक्कले आउनुहोस्, मोबाइल आइडी देखाएर मजाले एयरपोर्टमा आउनु पाइन्छ। सिभिल आइडी या मोबाइल आइडी दुईटामा एउटा हुनु पर्यो बस है त, ध्यान दिनु होला। त्यही भएर जो पहिले स्पेसली घरमा काम गर्ने दिदीबहिनी चेलीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सिभिल आइडी पाउने बित्तिकै मोबाइल आइडी डाउनलोड गरेर त्यो सिभिल आइडी नम्बर सम्बर हालेर मोबाइल आइडी चलाउनुहोस्। किनभने मलाई थाहा छ धेरैजना चेलीहरूको चाहिँ घरमा चाहिँ घरमुलीहरूले कसै कसैको चाहिँ सिभिल आइडी राखिदिने, केही पनि नदिने गरेका हुन्छ। आफू अलिकति चलाक पनि हुनु पर्यो है त, अलिकति स्मार्ट हुनु पर्यो। तपाईँहरूले चाहिँ टक्क मोबाइल आइडी दिएको बेलामा आफ्नो आइडीको अगाडि पछाडिको फोटो खिचेर राख्नुहोस्। राखिसकेपछि मोबाइल आइडी डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर डिटेल हालिसकेपछि तपाईँलाई ढुक्कले चाहिँ जहाँ गए पनि चल्छ।